ओम शान्ति। आज 28/5/2025 जेठ 14 गते बुधबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अब ड्रामाको चक्र पूरा हुन्छ। अब ड्रामाको चक्र पूरा हुन्छ। तिमी क्षीरखण्ड बनेर नयाँ दुनियाँमा आउनु छ। तिमी क्षीरखण्ड बनेर नयाँ दुनियाँमा आउनु छ। त्यहाँ सबै क्षीरखण्ड हुन्छन्। त्यहाँ सबै क्षीरखण्ड हुन्छन्, यहाँ नुन पानी छन्। त्यहाँ सबै क्षीरखण्ड हुन्छन्, यहाँ नुन पानी छन्। मीठे बच्चे, अब ड्रामाको चक्र पूरा हुन्छ। तिमी क्षीरखण्ड बनेर नयाँ दुनियाँमा आउनु छ। त्यहाँ सबै क्षीरखण्ड हुन्छन्, यहाँ नुन पानी छन्। प्रश्नमा छ, तिमी त्रिनेत्री बच्चाहरू कुन नलेजलाई जानेर त्रिकालदर्शी बनेका छौ? तिमी त्रिनेत्री बच्चाहरू कुन नलेजलाई जानेर त्रिकालदर्शी बनेका छौ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ कि बच्चे, तिमी त्रिनेत्री बच्चाहरू कुन कुरालाई जानेर त्रिकालदर्शी बनेका छौ? कुन कुरालाई जानेर त्रिकालदर्शी भनेको के हो? तिनै कालको विषयमा जान्नेवाला, हैन? यो विश्वको इतिहास भूगोल चाहिँ बाबाले हामीलाई यसको ज्ञान दिनुभयो। जब हामीलाई यो ज्ञान प्राप्त छ त बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू त्रिकालदर्शी बनेका छौ। उत्तरमा छ, तिमीहरूलाई अहिले सारा वर्ल्डको, तिमीहरूलाई अहिले सारा वर्ल्डको हिस्ट्री जोग्राफीको नलेज मिलेको छ। हिस्ट्री जोग्राफीको नलेज मिलेको छ, हैन? इतिहास भूगोल सबैको ज्ञान अहिले हामीलाई मिलेको छ। तिमीहरूलाई अहिले सारा वर्ल्डको हिस्ट्री जोग्राफीको नलेज मिलेको छ। सतयुगदेखि लिएर कलियुग अन्तसम्मको हिस्ट्री जोग्राफी तिमीलाई थाहा छ। सतयुगदेखि लिएर कलियुग अन्तसम्मको हिस्ट्री जोग्राफी तिमीलाई थाहा छ। तिमीहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। हामीलाई ज्ञानको तेस्रो नेत्र मिल्नाले यो ज्ञान छ कि बाबा भन्नुहुन्छ कि आत्माले एक शरीर छोड्छ अर्को लिन्छ। यो ज्ञान तिमी त्रिनेत्री बच्चाहरूलाई मिलेको छ। तिमीहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। संस्कार आत्मामा हुन्छ, हैन? संस्कार कहाँ भरिन्छ? आत्मामा भरिन्छ। संस्कार आत्मामा हुन्छ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, नाम रूपबाट न्यारा बन। किनकि तिमीले गरेको हर कर्मको संस्कार आत्मामा भरिन्छ। एक शरीर छोड्नु छ, अर्को लिनु छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, नाम रूपबाट न्यारा बन, आफूलाई आत्मा अशरीरी सम्झ। आफूलाई म एक आत्मा हुँ भन्ने पक्का अभ्यास गर। आफूलाई आत्मा अशरीरी सम्झ। फेरि एकपटक, तिमीहरूलाई अहिले सारा वर्ल्डको हिस्ट्री जोग्राफीको नलेज मिलेको छ। सतयुगदेखि लिएर कलियुग अन्तसम्मको हिस्ट्री जोग्राफी तिमीलाई थाहा छ। तिमीहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। संस्कार आत्मामा हुन्छन्। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, नाम रूपबाट न्यारा बन, आफूलाई आत्मा अशरीरी सम्झ।
गीतमा छ, धीरज धर मनुवा धीरज धर, अब सुखका दिन आया कि आया। ओम शान्ति। कल्प कल्प बच्चाहरूलाई भनिन्छ र बच्चाहरूलाई थाहा छ, मनमा छ छिट्टै सतयुग होस् र यो दुःखबाट छुटौँ, हैन। सबै बच्चाहरूको मनमा छ कि यो छिट्टै यो कलियुगी दुनियाँ दुःखबाट के गरौँ, छुटौँ, हैन, छिटै त्यो सतयुगी संसारमा जाउँ। तर ड्रामा बिस्तारै बिस्तारै चल्छ, हैन। भन्ने बित्तिकै फ्याट्ट परिवर्तन हुन्छ हुँदैन। बाबाले भन्नुहुन्छ कि चाहन्छौ बच्चाहरूले छिटै होस्, तर ड्रामा धेरै बिस्तारै बिस्तारै चल्छ। बाबाले धैर्यता दिनुहुन्छ, बाँकी थोरै दिन छन्, हैन। गीतको बाबाले व्याख्या गर्दै हुनुहुन्छ। यसमा बाबाले बच्चाहरूलाई धैर्यता दिनुहुन्छ कि बच्चा अब थोरै दिन बाँकी छ, धीरज धर, हैन, धैर्य गर, अब त्यो सुखको दिन पक्का आइहाल्छ। ठुला बडाहरूद्वारा पनि दुनियाँ परिवर्तन हुनेछ भन्ने आवाज सुन्दै जानेछौ। जति पनि पोप जस्ता ठुला ठुला छन् उनीहरूले भन्दछन् दुनियाँ परिवर्तन हुँदैछ, ठिकै छ, फेरि शान्ति कसरी हुन्छ? यस समयमा सबै नुन पानी छन्। अहिले हामी क्षीरखण्ड, हैन, मिलनसार भइरहेका छौँ। उतातिर दिन प्रतिदिन नुन पानी हुँदै जान्छन्, आपसमा लडेर लडाई झगडा गरेर खतम हुन्छन्, तयारीहरू भइरहेका छन्। यो ड्रामाको चक्र अब पुरा हुन्छ, पुरानो दुनियाँ पुरा हुन्छ, नयाँ दुनियाँको स्थापना भइरहेको छ। नयाँ दुनियाँ सो पुरानो दुनियाँ, पुरानो दुनियाँ सो नयाँ दुनियाँ, यसलाई दुनियाँको चक्र भनिन्छ जुन घुमिरहन्छ। यस्तो त होइन लाखौं वर्षपछि पुरानो दुनियाँ नयाँ हुन्छ, होइन। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ, भक्ति बिल्कुलै अलग छ। भक्तिको कनेक्सन रावणसँग छ, ज्ञानको कनेक्सन रामसँग छ। यो तिमीले अहिले बुझिरहेका छौ। अहिले बाबालाई बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर नयाँ दुनियाँ स्थापना गर्नुहोस्। नयाँ दुनियाँमा अवश्य सुख हुन्छ। अहिले बच्चाहरू साना अथवा ठुला सबैले जानेका छन्, अब सबैलाई घर फर्किएर जानु छ। सबैले भगवानलाई बोलाउँछन्। अब बाबा भन्नुहुन्छ कि कालको काल महाकाल श्री बाबा आउनुभएको छ, सबैलाई लिएर फर्काएर लैजान। अब घर जानु छ, यो नाटक पुरा हुन्छ। हामी सतयुगमा जान्छौँ, फेरि 84 जन्मको चक्कर लगाउनु छ। सो आत्मालाई दर्शन हुन्छ सृष्टि चक्रको, अर्थात् आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसलाई त्रिनेत्री भनिन्छ। हैन, अहिले हामीलाई यो आत्माको तेस्रो नेत्र मिल्यो, त्यसैले बाबा भन्नुहुन्छ कि तिमी के हौ? त्रिनेत्री। अहिले तिमी त्रिनेत्री हौ, अरू सबै मानिसहरू स्थूल नेत्र छन्, ज्ञानको तेस्रो नेत्र कसैलाई पनि छैन, हैन। त्यसैले त्रिनेत्रीको टाइटल केवल ब्राह्मण बच्चाहरूलाई दिन सकिन्छ, हैन। बाबा भन्नुहुन्छ कि तिमीले आत्माको तेस्रो नेत्र जान्यौ त त्रिनेत्री छौ, बाँकी अरूलाई यो तेस्रो नेत्रको विषयमा ज्ञान छैन। त्रिनेत्री बन्यौ भने त्रिकालदर्शी बन्छौ, किनकि आत्मालाई ज्ञान मिल्छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, संस्कार आत्मामा भरिन्छ, आत्मा अविनाशी छ। अब बाबा भन्नुहुन्छ नाम रूपबाट न्यारा बन, आफूलाई अशरीरी आत्मा सम्झ, हैन। बाबा भन्नुहुन्छ कि बच्चे नाम रूपबाट न्यारा बन, किनकि अब फर्केर जानेको घर जानेको समय आयो, आफूलाई एक अशरीरी आत्मा सम्झ, देह नसम्झ। यो पनि थाहा छ, हामीले आधा कल्पदेखि परमात्मालाई याद गर्दै आएका छौँ। यहाँ जब धेरै दुःख हुन्छ तब धेरै याद गर्छन्। अहिले कति दुःख बढेको छ, अगाडि यति दुःख थिएन। बाहिरका आएदेखि यी राजाहरू पनि आपसमा लडेका हुन्, छुट्टा छुट्टै भएका छन्। तर सतयुगमा त एउटै राज्य थियो, हैन। जति धेरै राज्य विभाजन भयो, देश विभाजन भयो, हैन, स्थानहरू विभाजन भयो, त्यति धेरै दुःख बढ्दै गयो। बाबाले भन्नुहुन्छ कि सतयुगमा त एउटै राज्य हुन्छ, एउटै भाषा हुन्छ, एउटै जाति हुन्छ, त्यहाँ लडाइँ झगडा दुःख भन्ने नै हुँदैन। यहाँ दुई मत छ, धेरै छ र त लडाइँ छ, दुःख छ, हैन? अहिले हामीले सतयुगदेखि लिएर कलियुग अन्तसम्मको हिस्ट्री जियोग्राफी बुझेका छौँ। सतयुग त्रेतामा एउटै राज्य थियो, यस्तो एउटै डिनास्टी कसैको हुँदैन। क्रिश्चियनमा पनि हेर कति फुट छ, त्यहाँ त सारा विश्व एउटाको हातमा हुन्छ, त्यो केवल सतयुग त्रेतामा नै हुन्छ। यो बेहदको हिस्ट्री जियोग्राफी अहिले तिमीहरूको बुद्धिमा छ। अरू कुनै सत्सङ्गमा हिस्ट्री जियोग्राफी शब्द सुन्दैनौ, त्यहाँ त रामायण महाभारत आदि नै सुन्दछन्। यहाँ यी कुराहरू छैनन्, यहाँ त वर्ल्डको हिस्ट्री जियोग्राफी छ, तिमीहरूको बुद्धिमा छ। सबैभन्दा उच्च हाम्रो बाबा हुनुहुन्छ। बाबालाई धन्यवाद छ जसले सारा ज्ञान सुनाउनु भएको छ। एउटा छ आत्माहरूको वृक्ष, अर्को छ मानिसहरूको वृक्ष। मानिसहरूको वृक्षमा माथि को छन्? ग्रेट ग्रेट ग्रेन्ड फादर ब्रह्मालाई नै भनिन्छ। यो जान्दछन् ब्रह्मा मुख्य हुन्, तर ब्रह्माको पछाडि के हिस्ट्री जियोग्राफी छ यो कसैले जान्दैनन्। अहिले तिमीहरूको बुद्धिमा छ सर्वोच्च बाबा रहनु पनि हुन्छ परमधाममा। फेरि सूक्ष्म वतनको विषयमा पनि तिमीलाई थाहा छ, मानिस नै फरिस्ता बन्छन्, त्यसैले सूक्ष्म वतनमा देखाइएको छ। तिमी आत्माहरू जान्दछौ, शरीर त सूक्ष्म वतनमा जाँदैन, कसरी जान्छन्? त्यसलाई भनिन्छ तेस्रो नेत्र, दिव्य दृष्टि अथवा ध्यान पनि भनिन्छ। जब हामीलाई यो आत्माको तेस्रो नेत्र मिल्यो, योबाट थाहा लाग्यो कि तिनै काल हैन, सतयुग त्रेता द्वापर कलियुग, पास्ट प्रेजेन्ट फ्युचर सबैको ज्ञान जब हामीलाई शिव बाबा मिल्नुभयो, आत्माको तेस्रो नेत्र खुल्यो तब मिल्यो हैन, तब थाहा लाग्यो। त्यसैले बाबा भन्नुहुन्छ कि यो हो दिव्य दृष्टि अथवा ध्यान हैन। अब सूक्ष्म वतनमा त कुनै शरीर त जाँदैन हैन, त्यहाँ त केवल आत्माको तेस्रो नेत्रले देख्ने कुरा छ। अब आत्माको तेस्रो नेत्र नै खुल्दैन भने फेरि त्यो देख्न पनि सकिँदैन। तिमीले ध्यानमा ब्रह्मा विष्णु शङ्करलाई पनि देख्छौ। मानिसहरूले देखाउँछन् शङ्करले आँखा खोलेपछि विनाश हुन्छ अरे। अब यसबाट त कसैले बुझ्न सक्दैनन्। अहिले तिमीलाई थाहा छ विनाश त ड्रामा अनुसार हुनु नै छ। आपसमा लडेर विनाश हुन्छन्, बाँकी शङ्करले के गर्छन् र? एक आपसमा लडेर विनाश हुन्छ, शङ्करले केही गर्लान्? केही गर्ने त होइन हैन। बाँकी बुद्धि त्यस्तो बन्ने हो हैन। शङ्कर भनेर एउटा जस्तो ब्रह्मा भनेर स्थापना देखायो, विष्णु भनेर पालना देखायो भने शङ्कर भनेको एउटा विनाशको प्रतिमूर्तिको रूपमा मात्रै देखाइयो, बाँकी शङ्करले विनाश गर्ने त होइन हैन। त्यसैले बाबा भन्नुहुन्छ कि यो कुरा त तिमीले बुझ्नु छ। अब एक आपसमा लड्छन्, विनाश हुन्छन्, त्यसमा शङ्करले के गर्नु, बाँकी शङ्करले के गर्छन् र? यो त केवल नाम ड्रामा अनुसार राखिदिएको मात्र हो हैन। स्थापना पालना र विनाश भनेर ब्रह्मा विष्णु शङ्कर भनेर नाम राखिदियो हैन, बाँकी शङ्करले विनाश गराउने होइन। त्यसैले सम्झाउनु पर्छ ब्रह्मा विष्णु शङ्कर तीन छन्। स्थापनाको लागि ब्रह्मालाई राखिएको छ, पालनाको लागि विष्णुलाई राखिएको छ, विनाशको लागि शङ्करलाई राखिएको छ। वास्तवमा यो बनी बनाऊ ड्रामा हो हैन, यो जस्ताको तस्तै हुबहु दोहोरिने एउटा ड्रामा हो हैन। यो खेल अनुसार कल्पको नियम अनुसार एउटा ड्रामा मात्रै हो। बाँकी बाबा भन्नुहुन्छ कि यो अरू केही पनि होइन, शङ्करको पाठ यसमा केही पनि छैन हैन। ब्रह्मा र विष्णुको त फेरि पनि पाठ छ, तर शङ्करको कुनै पनि पाठ छैन। ब्रह्मा र विष्णुको पाठ त सारा कल्पमा छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। ब्रह्माका पनि 84 जन्म पुरा भए, तब विष्णुका पनि पुरा भए। शङ्कर त जन्म मरणबाट न्यारा हुनुहुन्छ। त्यसैले शिव र शङ्करलाई फेरि एक बनाइदिएका छन्। वास्तवमा शिवको धेरै पाठ छ, उहाँले पढाउनुहुन्छ हैन। शङ्करको अब कुनै पनि काहीँ केही नभएको भएर फेरि शिव शङ्कर एउटै भनिदिए। अब बाबा भन्नुहुन्छ शिव शङ्कर एउटै कसरी हुन सक्छ हैन त? शिव बाबाको त आफ्नो पाठ छ। शिव बाबा त जन्म मरणको चक्रमा नआइकन पनि सङ्गमीको समयमा आएर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ हैन, सतयुग जानेको ज्ञान दिनुहुन्छ। बाबाको पाठ छ, तर शङ्करको कुनै पाठ छैन। भगवानलाई नलेजफुल भनिन्छ। यदि उहाँले प्रेरणाले कार्य गर्नुहुन्थ्यो भने सृष्टि चक्रको ज्ञान कसरी दिनुहुन्थ्यो? त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, प्रेरणाको कुनै कुरा नै छैन। बाबालाई त आउनुपर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ममा सृष्टि चक्रको ज्ञान छ, मलाई यो पाठ मिलेको छ, त्यसैले मलाई नै ज्ञान सागर नलेजफुल भनिन्छ। नलेज केलाई भनिन्छ? त्यो त जब नलेज मिल्दछ अनि थाहा हुन्छ। मिलेकै छैन भने अर्थ फेरि कसरी थाहा हुन्छ? पहिला तिमीले भन्थ्यौ ईश्वरले प्रेरणा गर्नुहुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ, हामीले जे पाप गर्छौँ त्यो ईश्वरले देख्नुहुन्छ। अब बाबा भन्नुहुन्छ यो धन्दा पनि मैले गर्दिनँ, हैन? जसले जे गरेपछि बाबा भगवान हेरिरहने भन्ने हुन्छ र? हुँदैन। आफ्नो आफ्नो कर्मको भोग अनुसार उसले जस्तो कर्म गरे त्यसको सजाय त पाउँछ, हैन? बाबाले भन्नुहुन्छ नि, एक एक पाप कर्म देखाई देखाई सजाय खुवाउँछु, हैन? तर शिव बाबा जति बेला नि जसको पनि पाप कर्म हेरिरहने यो धन्दा त शिव बाबाको त होइन, बाबाको त्यति फुर्सद पनि छैन। यहाँ त जस्तो कर्म गर्छन् त्यसको सजाय स्वयं भोग्दछन्, मैले कसैलाई सजाय दिनु पर्दैन। कर्मको खेल अनुसार उसलाई जस्ताको तस्तै जे कर्म गरेछ, जस्तो कर्म गरेछ त्यसको सजाय जरुर मिल्छ। तर बाबा भन्नुहुन्छ कि मैले कसैलाई सजाय दिन्न, उसलाई आफ्नो कर्मको सजाय ऊ आफैले पाउँछ, न कुनै प्रेरणाले सजाय दिन्छु। मैले प्रेरणाले सजाय गरे भने मानौ कसैले मैले सजाय दिएँ, कसैलाई यिनलाई मार्नु भन्ने यो पनि त दोष भयो नि भन्नेवाला पनि फस्छ। शङ्करले प्रेरणा दिए भने उनी पनि फस्दछन्। बाबा भन्नुहुन्छ म त तिमी बच्चाहरूलाई केवल सुख दिनेवाला सुखदाता हुँ। कसैलाई मार भनेर प्रेरणा दिने, नराम्रो काम गर भनेर त्यसमा प्रेरणा दिने, यो शिव बाबाको काम होइन। बाबा भन्नुहुन्छ कि बच्चे म त सुखदाता हुँ, सबैलाई सुख दिन्छु, तिमीले मेरो महिमा गर्छौ, बाबा आएर दुःख हरण गर्नुहोस्, मैले फेरि कहाँ दुःख दिन्छु र? अहिले तिमी बच्चाहरू बाबाको सन्मुख बसेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। यहाँ डाइरेक्ट भाषण आउँछ, बाबाले हामीलाई पढाउनुहुन्छ, यसलाई मेला भनिन्छ। सेन्टरहरूमा तिमी जान्छौ, त्यहाँ कुनै आत्मा परमात्माको मेला भन्दैनन्। आत्मा परमात्माको मेला केवल यहाँ लाग्छ। यो पनि तिमीलाई थाहा छ, यहाँ मेला लागेको छ, बाबा बच्चाहरूको बीचमा आउनु भएको छ, हैन? अब मधुबनमा त शिव बाबा त्यहीँ अवतरित हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यथार्थमा आत्मा परमात्माको मेला भनेको कहाँ लाग्छ? मधुबनमा लाग्छ, हैन? जहाँ बाबा बच्चाहरूसँग मिल्नको लागि आउनुहुन्छ। आत्माहरू सबै यहाँ आउँछन्। आत्माले याद गर्दछ बाबा आउनुहोस् भनेर। यो सबैभन्दा राम्रो मेला हो। बाबा आएर सबै आत्माहरूलाई रावण राज्यबाट छुटाउनुहुन्छ। यो मेला राम्रो भयो नि, जसबाट मानिस पत्थर बुद्धि बन्दछन्। ती मेलाहरूमा त मानिस मैला हुन्छन्, पैसा बर्बाद गरिदिन्छन्, मिल्ने केही पनि होइन। त्यसलाई मायावी आसुरी मेला पनि भनिन्छ। यो हो ईश्वरीय मेला। रात दिनको फरक छ, हैन? मेला त दुनियाँमा पनि लाग्छ, कति ठाउँमा के को मेला के मेला, हैन? सङ्गमको मेला दोबानमा जता पनि मेला लाग्छ। तर बाबा भन्नुहुन्छ कि त्यो मेला र यो मेलामा रात दिनको फरक छ। यहाँ छ आत्मा र परमात्माको मिलन, हैन? जसलाई सङ्गम भनिन्छ, जहाँ स्वयं परमात्मा शिव बाबा परमधामबाट बच्चाहरूसँग मिल्नको लागि आउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि त्यो मेला र यो मेलामा रात दिनको फरक छ। तिमी पनि आसुरी मेलामा थियौ, अहिले छौ ईश्वरीय मेलामा। तिमीलाई मात्र थाहा छ बाबा आउनु भएको छ। सबैले जाने भने थाहा छैन कति भिड हुन्छ, बस्नको लागि यति घर आदि फेरि कहाँबाट ल्याउने, हैन? सबैलाई थाहा लागोस् कि भगवान माउन्ट आबु परमधाम, हैन, माउन्ट आबुमा आउनुहुन्छ, हैन, मधुबनमा आउनुहुन्छ, त्यहाँ कति भिड लाग्थ्यो होला। बाबा भन्नुहुन्छ कि त्यसरी त फेरि यहाँ बस्नको लागि घर पनि मिल्दैन, हैन? त्यसैले ड्रामाको नियम अनुसार जस जस बच्चाहरूलाई बाबासँग मिल्नु छ ऊ जसरी नै पुग्छ। अन्तमा गाउनेछन् अहो प्रभु तेरो लीला, कुन लीला? सृष्टि परिवर्तन गर्नेको लीला, हैन? अन्तमा त सबैलाई थाहा लाग्छ, तर त्यति बेला समय रहँदैन। भगवानसँग मिल्ने, बाबासँग मिल्ने, मधुबन जाने भन्ने समय मिल्छ? मिल्दैन। केवल सृष्टि परिवर्तनको बेला सबैलाई थाहा लाग्नेछ।
तर त्यति बेला फेरि समय रहँदैन। त्यति बेला पुरानो दुनियाँ खतम हुनुभन्दा पहिला नयाँ दुनियाँको स्थापना हुन्छ। त्यसैले सदैव कसैलाई सम्झाउँदा पहिला स्थापना, विनाश, फेरि पालना भन्नु छ। स्थापना पुरा भएपछि फेरि विनाश सुरु हुन्छ, फेरि पालना हुन्छ। त्यसैले तिमी बच्चाहरूलाई यो खुसी हुनुपर्छ, हामी स्वदर्शन चक्रधारी ब्राह्मण हौँ, फेरि हामी चक्रवर्ती राजा बन्छौँ। यो कसैलाई थाहा छैन। यी देवताहरूका राज्य कहाँ गयो? नाम निशान गुम भएको छ। देवताको सट्टा आफूलाई हिन्दू भनिदिन्छन्। हिन्दुस्तानमा रहनेहरू हिन्दू हुन्। लक्ष्मी नारायणलाई यस्तो कहिल्यै भनिँदैन, उनीहरूलाई त देवता भनिन्छ। अब यो मेलामा ड्रामा अनुसार तिमी आएका छौ। यो ड्रामामा निश्चित छ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। तिमीहरूको जे जति पाठ चलिरहेको छ त्यही फेरि कल्पपछि चल्नेछ। यो चक्र घुमिरहन्छ। फेरि रावण राज्यमा आसुरी पालना हुन्छ। तिमी अहिले ईश्वरीय बच्चा हौ, फेरि दैवी बच्चा, फेरि क्षेत्रीय बन्छौ। तिमी जो अपवित्र वृत्तिका बनेका थियौ सो पवित्र वृत्तिका बनेका छौ। हुन त यिनीहरू पनि दैवी गुणवाला मानिसहरू नै हुन्। बाँकी यति भुजा आदि कहाँ थिए र विष्णु को हुन् यो कसैले बताउन सक्दैन, हैन? हुन त ती देवी देवता भन्दा मानिस नै हुन्, हैन? बाँकी मानिस हुन् दैवी गुणवाला, त्यही भएर देवता भनियो। अब अहिलेको मानिसमा त दैवी गुण त छैन, देवताई गुण त छैन, हैन? आसुरी अवगुण मात्रै छ, त्यसैले उनीहरूलाई देवता भनिँदैन। अब फेरि त्यहाँ शास्त्रमा कति हात, हैन, यसको कति हात, उसको कति हात, अब विष्णुको कति हात, यसरी देखाइदिए। अब यो ज्ञान त उनीहरूलाई त छैन, हैन? त्यत्तिकै पूजा मात्रै गरी अन्धश्रद्धाको रूपमा महालक्ष्मीको पनि कति पूजा गर्छन्, जगदम्बाको पनि कहिल्यै जगत अम्बासँग कहिल्यै धन माग्दैनन्। धन धेरै मिल्यो भने भन्दछन् लक्ष्मीको पूजा गर्यौ त्यसैले उनले भण्डार भरिदिन्। यहाँ त तिमीले जगत अम्बाद्वारा पाइरहेका छौ। परमपिता परमात्मा शिव बाबाबाट दिनेवाला त केवल एक बाबा हुनुहुन्छ, हैन? जो पनि देवीहरूको सहारा लिए भनेर याद गरे पनि बाबा भन्नुहुन्छ कि दिनेवाला दाता त को हो? एक शिव बाबा हुनुहुन्छ। तिमी बच्चाहरू बाप दादा भन्दा पनि भाग्यमानी छौ। हेर, जगदम्बाका कति मेला लाग्छन्, ब्रह्माका त्यति मेला लाग्दैन, हैन? मम्माको यस जति पनि यादगारमा बनेका जगदम्बाका मेला छन् कति लाग्छन्, मन्दिरहरू कति फरक फरक छन्, हैन? तर ब्रह्म बाबाको त्यति छैन। ब्रह्मालाई त एकै ठाउँमा राखिदिएका छन्। अजमेरमा ठूलो मन्दिर छ। देवीहरूका मन्दिर त कति धेरै छन्, किनकि यस समयमा तिमीहरूको धेरै महिमा छ। तिमीले विश्वको सेवा गर्छौ, पूजा पनि तिमीहरूले धेरै गर्छौ। तिमी लक्की छौ। जगदम्बाको लागि यस्तो कहिल्यै भनिँदैन, उनी सर्वव्यापी छन्। तिमीहरूको महिमा भइरहन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि सर्वव्यापी भन्दैनन्, मलाई भनिदिन्छन्। कण कणमा हुनुहुन्छ, कति ग्लानि गर्दछन्। मैले तिमीहरूको कति महिमा बढाउँछु। भारत माता की जय भन्दछन्। भारत माता त तिमी हौ, धरती होइन। धरती आदि जुन अहिले तम प्रधान छ, सतयुगमा सतप्रधान हुन्छ। त्यसैले भन्दछन् देवताका पाउ पतित दुनियाँमा आउँदैनन्। जब सतप्रधान धरती हुन्छ तब आउँछन्। अहिले तिमीहरू सतप्रधान बन्नु छ। श्रीमतमा चलेर बाबालाई याद गरिरह्यौ भने उच्च पद पाउँछौ। यो ख्याल राख्नु छ। याद गर्यौ भने विकर्म विनाश हुन्छ, श्रीमत मिलिरहन्छ। सतयुगमा त तिमी आत्माहरू पवित्र कञ्चन हुन्छन्, तब शरीर पनि कञ्चन मिल्नेछ। मिसावट परेमा फेरि गहना पनि त्यस्तै पर्दछ। आत्मा झुटो भयो भने शरीर पनि झुटो पर्दछ। खाद पर्नाले सुनको पनि मूल्य कम हुन्छ। जब आत्मा सतोप्रधान थियो त सतयुगी अवस्थामा शरीर पनि त्यस्तै सतोप्रधान थियो। जब कलियुगको अन्त आयो, द्वापर युगदेखि घट्दै घट्दै जब आत्मामा हैन शक्तिहरू घट्दै गए, फेरि मिसावट हुन थाल्यो, हैन खाद पर्न थाल्यो, अनि फेरि मूल्य कम हुन थाल्यो। तिमीहरूको मूल्य अहिले केही पनि छैन। पहिला तिमी विश्वको मालिक 24 क्यारेट सुन थियौ, अहिले 9 क्यारेटको भनिन्छ। यहाँ बाबा बच्चाहरूसँग रुहरिहान गर्नुहुन्छ, बच्चाहरूलाई बसेर बहलाउनुहुन्छ, जसबाट तिमीले सुन्दै सुन्दै परिवर्तन हुन्छौ, मानिसबाट देवता बन्छौ। त्यहाँ हिरा जुहारतका महल हुन्छन्। स्वर्ग त फेरि कस्तो होला? त्यहाँका सोमरस आदि पनि तिमीले पिएर आउँछौ, हैन? सतयुगमा बाबाले भन्छन् ध्यानमा जाँदाखेरि अहिलेकै समयमा पनि कति बच्चाहरूलाई सोमरस बाबाले पिलाउनुहुन्छ भन्नुहुन्छ। सोमरस भनेको के हो? जस्तो सबै फल फ्रुटको मिक्स जुस हैन, जसलाई थोरै एक मात्रै पनि एक घिड्की मात्रै मिल्यो मात्रै भने पनि के भयो, त्यो एकदम तृप्त हुने हैन, सन्तुष्ट हुने। त्यस्तो बाबा भन्नुहुन्छ कि योग गर त ध्यानमा तिमीलाई ती सोमरस मैले के गर्छु, पिलाउँछु। त्यहाँका फल त यति ठुला ठुला हुन्छन् जो यहाँ कहिल्यै मिल्न सक्दैन हैन। यहाँ त सबै नेचुरल हैन, प्रकृतिले दिएको त केही सबैलाई आर्टिफिसियल रूपमा नै बढाउन परिहाल्छ हैन। त्यत्तिकै नर्मल्ली उत्पादन हुने भन्ने त केही छँदै छैन हैन। बाबा भन्नुहुन्छ कि सतयुगमा त यति ठुला ठुला हुन्छन् फल फ्रुटहरू हैन, तर त्यो यहाँ हुन सक्दैन। सूक्ष्म वतनमा फेरि केही पनि छैन। अहिले तिमी प्र्याक्टिकलमा छौ। यो हो आत्मा र परमात्माको मेला। यसबाट तिमी उज्जवल बन्छौ। तिमी बच्चाहरू यहाँ आएपछि फ्री हुन्छौ। घर व्यवहार धन्दा आदिको कुनै फिक्र नै हुँदैन। त्यसैले यहाँ तिमीहरूलाई यादको यात्रामा रहने राम्रो चान्स छ। त्यहाँ त घर परिवार आदि याद आइरहन्छ, यहाँ त केही छैन। यहाँ राति 2 बजे उठेर बस हैन त। मधुबन जाँदा घर परिवार काम धन्दा धोरी गर्नुपर्ने भन्ने हुन्छ र? हुँदैन। बाबा भन्नुहुन्छ कि फुर्सदै फुर्सद छ, त्यसैले 2 बजे उठ, उठेर योग गर हैन। सेन्टरमा त तिमी रातमा जान त सक्दैनौ, यहाँ त आउन सक्छौ हैन। मधुबनमा बसेको बेलामा त कमरामा जान, क्लासमा जान पाइएन, 2 बजे उठेर जान नि पाइन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे अभ्यास गर, मेहनत गर, यहाँ त धेरै सहज छ। शिव बाबाको यादमा आएर बस, अरू कोही याद नआओस्, यहाँ तिमीलाई मद्दत पनि मिल्छ। सबैरै छिट्टै सुत, छिटै सुत, फेरि सबैरे उठ, 3 देखि 5 बजेसम्म आएर योगमा बस। बेलुका छिटो सुत्यो भने छिटो उठ्न सकिन्न? सकिन्छ। सुत्ने बेलामा ढिलो सुत्ने अनि उठ्नै सक्दिनँ भनेर भएन। बाबा भन्नुहुन्छ कि बच्चे छिट्टै सुत न, छिट्टै उठिहाल्छौ नि, निन्द्रा खुलिहाल्छ। अनि 3 देखि 5 बजेसम्म के गर, आएर बस्छ हैन, योग गर। बाबा पनि आउनुहुन्छ र बच्चाहरू पनि खुसी हुन्छन्। बाबाले योग सिकाउनुहुन्छ, यी ब्रह्माले पनि सिक्दछन्। दुवै बाबा र दादा आउनुहुन्छ। फेरि यहाँ त्यहाँ योगमा बस्नुको फरक पनि थाहा हुन्छ। यहाँ केही पनि याद आउँदैन, त्यसैले यहाँ धेरै फाइदा छ हैन। यहाँ र त्यहाँ मतलब मधुबनमा जब हामी जान्छौँ योग गर्छौँ, त्यहाँको योग र घरमा आइसकेपछिको योग के हुन्छ, धेरै फरक हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कमसेकम यहाँ आएका छौ त फाइदा त उठाऊ, यहाँ जति योग गर्छौ हैन त्यसमा त तिमीले डबल आफूलाई चार्ज गर्न सक्छौ। फुर्सद पनि छ, कुनै काम धन्दा धोरी पनि छैन, कहीँ जानु छ भन्ने पनि छैन, केवल ज्ञान योग मात्रै छ हैन। त्यसैले बाबा भन्नुहुन्छ कि यसमा फाइदा छ, फाइदा तिमी आफूले लिनु छ। बाबा राय दिनुहुन्छ यो धेरै राम्रो हुन सक्छ। अब हेरौँ बच्चाहरू उठ्न सक्छन् कि सक्दैनन्। फाइदा कुरा त शिव बाबाले भन्नुभयो, उठ्ने नउठ्ने कसको काम हो? बच्चाहरूको काम हैन। बाबा भन्नुहुन्छ कि अब हेरौँ बच्चाहरू उठ्न सक्छन् कि सक्दैनन्। कतिको सबैले उठ्नेको अभ्यास छ, तिनीहरूको सन्यास हो 5 विकारको र वैराग्य हो सारा पुरानो दुनियाँबाट हैन। पुरानो दुनियाँबाट वैराग्य राख। बाबा भन्नुहुन्छ कि तिमी सजिलोसँग बिहान उठ्नेको अभ्यास गर्न सक्छौ। अब सुत्ने बेलामा ढिलो सुत्यो, दिनभरि परचिन्तनमा हैन, अरूको कुरामा यता त्यतामा समय व्यर्थ गवायो भने फेरि बिहान उठ्नै सकिन्न। भोलि बिहान उठ्न छ भनेपछि त आजैदेखिको आफ्नो स्थिति के गर्नु पर्यो, सही राख्नु पर्यो। अब स्थिति तलमाथि छ, खानपान तलमाथि छ हैन, सुत्नमा टाइमिङ तलमाथि छ त फेरि उठ्नै सकिन्न। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे तिम्रो हो 5 विकारको सन्यास। यो सारा पुरानो दुनियाँदेखि के गर्नु छ, तिमीलाई सन्यास गर्नु छ, कर्म गर्नु छ, त्यही गृहस्थमा रहनु छ, तर 5 विकारबाट सन्यास गरेर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अहिले सृष्टि परिवर्तन गर्ने लीला चलिरहेको छ हैन। अब समय परिवर्तनको आइरहेको छ, त्यसैले परिवर्तन हुनभन्दा पहिले आफूले आफैलाई के गर, परिवर्तन गर। अहिले सृष्टि परिवर्तन गर्ने लीला चलिरहेको छ, त्यसैले स्वयंलाई परिवर्तन गर्नु छ। नै त समयले जसरी नै हामीलाई परिवर्तन गराएर लिएर जान्छ। त्यसैले हामी त्रिनेत्री बच्चाहरूलाई, त्रिकालदर्शी बच्चाहरूलाई सबै ज्ञान छ कि अब भविष्यमा कस्तो समय आउँछ, अहिले वर्तमान कस्तो समय चलिरहेको छ, यसमा हामीले कसरी चल्नु छ, सबै ज्ञान तिमीलाई छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो परिवर्तनको समय चलिरहेको बेलामा पहिला आफूले आफैलाई परिवर्तन गर। अहिले सृष्टि परिवर्तन गर्ने लीला चलिरहेको छ, त्यसैले स्वयंलाई परिवर्तन गर्नु छ, क्षीरखण्ड भएर रहनु छ। एक आपसमा नुन पानी नबन भनेको नमिठो नबन, हैन, सुखदायी भएर के गर, एक आपसमा मिलेर बस, क्षीरखण्ड भएर रहनु छ। दोस्रा पोइन्ट, सबेरे उठेर एक बाबाको यादमा बस्नु छ, हैन, बिहान उठ्नेको अभ्यास गर। बाबा भन्नुहुन्छ कि सबेरे उठ, एक बाबाको यादमा बस। सबेरे उठेर एक बाबाको यादमा बस्नु छ, त्यस समयमा अरू कोही पनि याद नआओस्। त्यस समयमा अरू कोही पनि याद नआओस्। पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर, पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर पाँच विकारहरूको सन्यास गर्नु छ। पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर पाँच विकारहरूको सन्यास गर्नु छ। सबेरे उठेर एक बाबाको यादमा बस्नु छ, त्यस समयमा अरू कोही पनि याद नआओस्। पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर पाँच विकारहरूको सन्यास गर्नु छ। आजको वरदानमा छ, बेहदको स्थितिमा स्थित रहेरै, बेहदको स्थितिमा स्थित रहेरै सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। बेहदको स्थितिमा स्थित रहेरै सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। विस्तारमा छ, विश्व सेवाधारी अर्थात् बेहदको स्थितिमा स्थित रहनेहरू। यस्ता सेवाधारी सेवाभन्दा पनि न्यारा र सदा बाबाका प्यारा रहन्छन्। सेवाको लगावमा आउँदैनन्, किनकि सेवाको लगाव पनि सुनको जन्जिर हो। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट, ईश्वरीय सम्बन्धबाट, सेवाका साधनहरूको लगावबाट न्यारा र बाबाका प्यारा बन्यौ भने विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ र सदा सफलता मिलिरहन्छ, हैन। लगाव आखिर जसरी नै लगाव नै, हैन, चाहे सेवाको लगाव भन, हैन, चाहे आफ्नो कर्मको भन, चाहे जेसुकैको लगाव होस्। बाबा भन्नुहुन्छ कि राम्रै चिजको लगावमा लगाव आयो, सेवाको लगाव भने त्यो भन्दा सुनको जन्जिर नै हो, जन्जिर त आखिर जन्जिर नै हो, त्यसले त जसरी नै अल्झाउँछ, हैन। त्यसरी बाबा भन्नुहुन्छ कि सबै कुराबाट के गर, न्यारा बनेर एक शिव बाबाको प्यारा बन, तब तिमी विश्व सेवाधारी बन्न सक्छौ। स्लोगन, व्यर्थ सङ्कल्पहरूलाई एक सेकेन्डमा स्टप गर्ने रिहर्सल गर्यौ भने, व्यर्थ सङ्कल्पहरूलाई एक सेकेन्डमा स्टप गर्ने रिहर्सल गर्यौ भने, एक सेकेन्डमा स्टप गर्ने रिहर्सल गर्यौ भने शक्तिशाली बन्छौ, शक्तिशाली बन्छौ। व्यर्थ सङ्कल्पहरूलाई एक सेकेन्डमा स्टप गर्ने रिहर्सल गर्यौ भने शक्तिशाली बन्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, अब ड्रामाको चक्र पूरा हुन्छ। तिमी क्षीरखण्ड बनेर नयाँ दुनियाँमा आउनु छ, त्यहाँ सबै क्षीरखण्ड हुन्छन्, यहाँ नुन पानी छन्। प्रश्नमा थियो, तिमी त्रिनेत्री बच्चाहरू कुन नलेजलाई जानेर त्रिकालदर्शी बनेका छौ? उत्तरमा थियो, तिमीहरूलाई अहिले सारा वर्ल्डको हिस्ट्री जोग्राफीको नलेज मिलेको छ। सतयुगदेखि लिएर कलियुग अन्तसम्मको हिस्ट्री जोग्राफी तिमीलाई थाहा छ। तिमीहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, संस्कार आत्मामा हुन्छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नाम रूपबाट न्यारा बन, आफूलाई आत्मा सम्झ। गीतमा थियो, धीरज धर मनुवा धीरज धर, अब सुखका दिन आया कि आया। अच्छा, ओम शान्ति।